नमस्कार, म डाक्टर केबी पौडेल। विशेष गरी यो केही दिनदेखि हाम्रो देशमा निकै चर्की चलेको देखिन्छ, जहाँ यो भिजिट भिसा प्रकरणले अहिले गृहमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था समेत पुगेको स्थिति देखिन्छ। उहाँले एक वर्ष अगाडि रवि लामिछाने गृहमन्त्री हुँदा नैतिकताको पाठ निकै मजाले पढाउनु भएको थियो। सायद त्यो नैतिकताको पाठले गर्दा होला अहिले उहाँले त्यो पढाएको पाठ निकै सर्वत्र चर्चामा आएको छ, त्यो तपाईहरूले सुनिराख्नु भएको छ। विशेष गरी जापानका निबर्तमान कृषि मन्त्री ताकु एतोउ, जो भर्खरै मे 21, 2025 मात्रै उनले एउटा अभिव्यक्ति दिएका थिए, मेरा शुभेच्छुकहरूले दिएको चामलले मलाई पुगिरहेको छ, अहिलेलाई चामल किन्नु परेको छैन भन्ने उनको एउटा वाक्य थियो, एउटा बोली थियो। त्यो बोलीका कारण उनी कृषि मन्त्रीबाट पदच्युत हुनु पर्यो। हेर्नुहोस् है, अध्यक्ष एवं हालका प्रधानमन्त्री सिगेरु इशिबाले यो दुर्भाग्यपूर्ण नियत हो भन्दै उनले बोलेको 24 घण्टा नबित्दै पदबाट राजीनामा दिन ठाडो आदेश गरेका थिए। तर हेर्नुहोस् है, नेपालका जहाँ गृहमन्त्रीमाथि प्रश्न उठिराखेको छ, योभन्दा अगाडि प्रतिशोध साधेर रवि लामिछाने जसको दोषै नभएको अवस्थामा पनि निकै नैतिकताका कुराहरू उठाउने, तर अहिले नेपाली काङ्ग्रेसले हिजो मिटिङ गरेर देउबा दरबारमा क्लिन चिट दिएछ। बडा अचम्म छ, बडा अचम्म छ। हेर्नुहोस् है, नैतिकताको पाठ पढाउने मान्छेले आफूमाथि उठेका प्रश्नहरू र आफूमाथि उठेको दिनको 50 लाखको दरले यो 8-9 महिनामा अरबौं रुपियाँ त्यसो हुनाले आज जसरी संसद अवरोध भएको छ, बजेट आउनुपर्ने समय हुनै लाग्दाखेरि जुन खालको परिस्थिति अहिले सिर्जना भएको छ, यो सिर्जना हुनुभन्दा पहिला नै सायद गृहमन्त्रीले राजीनामा दिनुपर्थ्यो। उहाँले नैतिकता देखाउनुहुन्थ्यो भने र छानबिनको लागि बाटो खुल्ला गर्नुपर्थ्यो। तर अफसोस, यहाँ त नेपाली काङ्ग्रेस नै सर्वोच्च अदालत रहेछ। उनीहरूले नै क्लिन चिट दिएपछि त भइहाल्यो नि, दोष छैन रे, उहाँ राम्रो हुनुहुन्छ रे। कति सजिलो कुरा। त्यही अवस्थामा रहेको, सामान्य अवस्थामा कहीँ कतैबाट पुष्टि नभएको, सहकारीमा न खाता भएको, न कुनै चिज भएको, न कुनै चिज भएको मान्छेलाई चाहिँ वर्षौंसम्म अब यस्तै तरिकाले हो भने झुट्टा मुद्दा लगाएर जेल राख्ने सम्मका अवस्थाहरू सिर्जना गर्ने काङ्ग्रेसले, एमाले अब धर पाउला त? धर पाउँदैन नि। त्यसैले आफ्नै पार्टीका व्यक्तिहरू हुँदाखेरि त जापानले एउटा कृषि मन्त्रीलाई पदच्युत गरेर 24 घण्टाभित्रमा नैतिकता देखाइदियो र उनले राजीनामा गरे भने हाम्रो देशमा चाहिँ तिनै पार्टीका अध्यक्षले क्लिन चिट दिन्छन्, मेरा मान्छे केही पनि भएका छैनन्। यहाँभन्दा मजाकहरू केही हुन्छ त? हेर्नुहोस् है, यहाँभन्दा मजाकहरू केही होला? बडो अचम्म छ। यस्ता भ्रष्टहरू त यी सबै काण्डमा मुसिएका छन्, यिनीहरूको दिन आउँदैछन् बिस्तारै। यिनीहरूले सम्पूर्ण यो चाहिँ न्यायालयदेखि लिएर अख्तियारदेखि लिएर होइन, यो चाहिँ गृह प्रशासनदेखि लिएर सारा चिजहरूलाई यिनीहरूले आफ्नो मुठीमा, पार्टीको मुठीमा राखेको कारणले गर्दा आज सर्वसाधारण जनताले दुःख पाएका छन् र साँच्चीकै पीडित मान्छेहरूले दुःख पाएका छन् र पीडा दिने जति पनि पीडकहरू छन् ती पीडकहरू चाहिँ उम्किएका छन्। मैले अघि मात्रै ड्युटीबाट आउँदाखेरि एउटा भिडियो हेरेँ, एउटा कुनै टेलिभिजनले लिएको अन्तर्वार्ता, युवराज सफल, जसले रवि लामिछानेको लागि असाध्यै धेरै मेहनत गर्नुभयो उहाँले है। अब यसमा उहाँलाई भन्नु केही पनि छैन। नेपालमा यहाँ भ्रष्टाचार नगरेका कुनै पनि छैनन्, जसले केही गरेको छैन त्यो मान्छेलाई चाहिँ खोजी खोजी केही काहीँ दोष पाइन्छ कि भनेर हिजो हिँडेको युवराज सफल आज भलै अब कुन बुद्धि आएर हो उहाँले चाहिँ रवि लामिछाने पछि अहिलेका गृहमन्त्री रमेश लेखकलाई विरुद्ध पनि एउटा जाहेरी दिनुभएछ, मुद्दा हाल्नुभएछ। कुरा त राम्रै हो। उहाँले हालेको मुद्दामा त्यो तरुण दलको समथिङ के सानो भाइ भन्ने व्यक्ति हुनुहुँदो रहेछ, उहाँले उहाँलाई कल गरेर अहिले सामाजिक सञ्जालमा जताततै छरपष्टै छ, के भन्नुभएको छ, कुन खुट्टामा गोली लाग्छ, के हो, चिनेको छ छैन, बडो धम्कीपूर्ण छ। अब यस्ता शब्दहरू बोल्दाखेरि चाहिँ उनीहरूलाई कानुन नलाग्ने होइन। अनि सामान्य रूपमा रविन्द्र मिश्र, दुर्गा प्रसाई, धवल शमशेर जस्ता मान्छेहरू अथवा जसले अलिकति फरक विचार राखे राजावादी बने, अब ऊ व्यक्तिहरूलाई चाहिँ बडा अचम्म के एकजना पत्रकारलाई त अझ नेपाल विचार बस्नै नसक्ने स्थिति बनाइदिए, 5-6 वटा मुद्दा लगाइदिएर त्यो भिडियो खिचिस भनेर त्यस्तोसम्म पनि हालत यिनीहरूले गरेका छन्। यी पञ्चायतभन्दा अगाडिका जस्ता क्रूर शासकहरू थिए त्योभन्दा कमका शासक त यिनीहरू छैनन्, तर यिनीहरूको दिन त अब धेरै छैन। 84 पछाडि त सायद यिनीहरूको 84 नै हुन्छ, त्योभन्दा अगाडि कतिसम्म गर्दा रहेछन् हेर्दै जानुको विकल्प छैन। हेर्दैछौँ के कस्तो गर्दा रहेछन् यिनीहरूले। तर आशा छ 84 पछाडि जनताले यिनीहरूको 84 गरेर घरमा बस्नुपर्ने बनाइदिन्छन् र फ्रेस, तरोताजा र नयाँ भनिएका साथीहरू जोसँग भिजन छ, जोसँग केही गर्छु भन्ने चाहना छ, जो युवा छ, त्यस्ता मान्छेहरूलाई जनताले पक्कै पनि अगाडि बढाउनेछन्। तर यस्ता भ्रष्टहरूलाई तह लगाउने एउटै मात्रै उपाय हो यो संसदीय व्यवस्थामा। यो चाहिँ आफ्नो जनमतले, आफ्नो मतले मात्रै हो यिनीहरूलाई फाल्न सकिने विकल्प भनेको। त्यसैले त्यो समय पक्कै पनि जनताले कुरेर बसेका छन्। यिनीहरूलाई पक्कै पनि 84मा जनताले 84 गर्नेछन्। आजलाई यति नै।